नमस्ते, आजको यस भिडियोमा म तपाईहरुलाई लायन पोर्टल प्रयोग गरेर सर्भिस एक्टिभिटी कसरी रिपोर्ट गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। म Lion Vinayratna Shakya, District GLT Coordinator, Lion International District 325H Nepal for Lion Year 2023-24 हो। मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई लायन पोर्टल कसरी प्रयोग गर्ने, त्यसलाई लगइन कसरी गर्ने भन्ने विषयमा जानकारी दिइसकेको छु। अब यो भिडियोमा म तपाईहरुलाई त्यो लायन पोर्टल प्रयोग गरेर सर्भिस रिपोर्टिङ कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। तपाईहरुको होम पेजमा रहेको विभिन्न यो आइकनहरूको बारेमा त मैले अघिल्लो भिडियोमा तपाईलाई भनिसकेको छु। अब सर्भिस रिपोर्टिङको लागि चाहिँ तपाईहरुले सिधै माथि होम, मेम्बरसिप, सर्भिस भनेर लेखिएको जुन टाइटल लाइन छ, त्यो टाइटल लाइनमा भएको सर्भिस बटनमा गएर थिच्नुभयो भने त्यहाँ my activities भन्ने आउँछ। त्यो my activities भन्ने बटनमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँनिर लेटेस्ट 3 मन्थ्सको तपाईँलाई डेटाहरू आउँछ, कुन कुन रिपोर्ट भइसकेको छ त्यो डेटाहरू तपाईँलाई त्यहाँ देखाउँछ। त्यसपछि तपाईँले नयाँ सर्भिस एक्टिभिटी रिपोर्ट गर्नु पर्यो भने चाहिँ तपाईँले क्रिएट सर्भिस एक्टिभिटीमा क्लिक गर्नुपर्ने हुन्छ। क्लब सर्भिस एक्टिभिटी रिपोर्ट गर्ने भनेको club president, club secretary, club administrator र क्लब सर्भिस चेयरपर्सनले मात्र गर्न मिल्छ, अरूले चाहिँ क्लब सर्भिस एक्टिभिटी रिपोर्ट गर्न मिल्दैन। सो त्यो कारणले ती टाइटल होल्ड गरेका ती अफिसर्सहरूले मात्र क्रिएट सर्भिस एक्टिभिटीमा थिच्नुभयो भने नयाँ क्लब एक्टिभिटी रिपोर्ट गर्ने ठाउँ चाहिँ तपाईँले देख्नुहुन्छ। त्यो क्लब सर्भिस एक्टिभिटीमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको यो पपअप खुल्छ, जसमा चाहिँ तपाईँले होल्ड गरेको विभिन्न पोजिसन्सहरू त्यहाँ देखाउँछ र तपाईँसँग रिलेटेड क्लब्सहरू पनि त्यहाँ देखाउँछ। सो तपाईँले चाहिँ कुन क्लब हो त्यो क्लब सबभन्दा पहिला सेलेक्ट गर्नु पर्यो र तपाईँले नेक्स्ट बटनमा थिच्नु पर्यो। नेक्स्ट बटनमा थिचिसकेपछि तपाईँको सर्भिस एक्टिभिटीको टाइटल राख्ने ठाउँ आउँछ र त्यसपछि तल सेलेक्ट एक्टिभिटी टाइप भन्ने फिल्ड आउँछ। तपाईँले त्यो क्लिक गर्नुभयो भने तपाईँले रिपोर्ट गर्न लाग्नु भएको एक्टिभिटी डोनेसन हो कि फन्ड रेजर हो कि मिटिङ हो कि सर्भिस प्रोजेक्ट हो, त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईँले सर्भिस एक्टिभिटी रिपोर्ट गर्नको लागि चाहिँ सर्भिस प्रोजेक्ट भनेर सेलेक्ट गरेर नेक्स्ट बटन थिच्नुभयो भने तपाईँको यो पेज खुल्छ, जहाँ चाहिँ तपाईँको अहिले स्ट्याटस ड्राफ्टमा रहेको हुन्छ भने तपाईँको इन्फर्मेसन्सहरू चाहिँ त्यहाँनिर पहिल्यैदेखि अलिकति फिलअप भएर बसेको हुन्छ। सो तपाईँले त्यहाँ एडिट भन्ने बटन जुन छ त्यसमा थिच्नु भए पनि हुन्छ, अथवा पेन्सिल जस्तो जुन बटनहरू राखिएको साइडमा त्यो पेन्सिल जस्तो बटनमा थिच्नुभयो भने तपाईँको यो एडिटेबल फर्मेटमा खुल्छ र एडिटेबल फर्मेट खोलिसकेपछि तपाईँले चाहिँ यहाँनिर इन्फर्मेसन्सहरू लेख्न सक्नुहुन्छ। जस्तै टाइटलमा कुन एक्टिभिटी गर्न खोज्नु भएको हो, मैले यो टेस्ट रिपोर्ट भएको कारणले गर्दा टेस्ट रिपोर्ट भनेको छु। अब तपाईँको ब्लड डोनेसन हो कि ट्री प्लान्टेसन हो कि के हो त्यो अनुसारको तपाईँले सेलेक्सन गर्नुपर्ने हुन्छ। स्पोन्सर क्लब पहिले नै रेडी भइसकेको हुन्छ, किन जुन क्लबको रिपोर्टिङ गर्दै हुनुहुन्छ त्यो क्लबको नाम पहिले आइसकेको हुन्छ। कजमा चाहिँ तपाईँले सेलेक्ट गर्नु पर्यो कुन कज, डायबिटिज हो, ह्युमेनिटेरियन सर्भिस हो, इन्भाइरोमेन्ट हो, के कज हो, त्यो कज सेलेक्सन गर्ने ठाउँ आउँछ। त्यसपछि एक्टिभिटी लेभल लायन्स क्लब भइहाल्यो। त्यसपछि प्रोजेक्ट टाइपमा चाहिँ कस्तो प्रोजेक्ट हो भनेर त्यहाँ फेरि त्यहाँनिर देखाउँछ र स्ट्याटस ड्राफ्टमा रहन्छ, किनभने तपाईँले कम्प्लिट इन्फर्मेसन नगरेसम्म यो ड्राफ्टमै रहिरहेको हुन्छ। डिस्क्रिप्सनमा चाहिँ तपाईँले त्यो एक्टिभिटीको बारेमा सर्ट डिस्क्रिप्सन लेखिदिनु होला, सो that त्यो के एक्टिभिटी हो, के के भयो त्यो एक्टिभिटीमा भनेर चाहिँ बुझ्न सजिलो हुन्छ र कहिले स्टार्ट भयो भनेर स्टार्ट डेटमा लेख्नु होला। त्यसपछि तपाईँको त्यहाँनिर इन डेट राख्नु होला, इन डेट कहिले छ भनेर इन डेट राख्नु होला। त्यसपछि रिक्वायर्ड मेट्रिक्समा चाहिँ कतिजना मान्छे सर्भ गर्नुभयो तपाईँले, टोटल भोलिन्टियर्स कतिजना थिए, त्यसमा नन लायन पार्टिसिपेन्ट थियो कि थिएन अथवा लायनको फ्यामिली मेम्बरहरू थियो कि थिएन, त्यो पनि चेक लाउने ठाउँ चाहिँ त्यहाँ छ। र टोटल भोलिन्टियर our लेख्नु होला। टोटल भोलिन्टियर our लेख्दाखेरि चाहिँ तपाईँको जस्तै हामीले 1 घन्टाको सर्भिस एक्टिभिटी गरेको र 10 जना भोलिन्टियर त्यहाँ इन्भल्भ थियो भने 1 घन्टा इन्टु 10 गरेर 10 घन्टा लेखिदिनु पर्ने हुन्छ। त्यस्तै 2 घन्टाको सर्भिस एक्टिभिटी हो भनेर 10 जना भोलिन्टियर छ भने चाहिँ 2 इन्टु 10 गरेर 20 भनेर तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ। सो त्यो हिसाबले चाहिँ तपाईँको टोटल भोलिन्टियर आवर्स चाहिँ क्यालकुलेट हुन्छ। त्यसपछि तल अप्सनल मेट्रिक्सहरू छ, जसमा चाहिँ तपाईँले फन्ड रेज गर्नुभएको कुराहरू छ भने त्यहाँ लेख्नु पर्यो, फन्ड डोनेट गर्नुभएको छ भने त्यो लेख्नु पर्यो, कुन अर्गनाइजेसन बेनिफिट भयो त्यो अर्गनाइजेसनको नाम लेख्नु पर्यो, एलसिआइएफले डोनेसन गरेको हो कि भने त्यहाँ लेख्नु पर्यो, होइन। सो यस्तो किसिमको इन्फर्मेसन्सहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। र एडिसनल डिटेलमा तपाईँको यो एक्टिभिटी सिग्नेचर एक्टिभिटी हो कि होइन, अथवा तपाईँको यो एक्टिभिटी एलसिआइएफ ग्रान्टबाट फन्डेड हो कि भनेर राख्ने ठाउँ चाहिँ त्यहाँनिर आउँछ। र त्यसपछि कुन भेन्यूमा तपाईँले यो एक्टिभिटी गर्नुभयो हो, कति बजे सुरु भयो, कति बजे इन भयो, होइन, र भेन्यूको टाइम जोन के हो, यो काठमाडौँ नेपाल भएपछि त्यही अनुसारको हामीले त्यहाँ सेलेक्ट गर्नु पर्यो। भेन्यू लोकेसन कहाँ हो भनेर हामीले एड्रेस सर्च गरेर राखिदिनु पर्यो, होइन। त्यसपछि कुन कन्ट्रीमा भएको हो र त्यसपछि त्यसको स्ट्रिट एड्रेसहरू तपाईँले राखिदिनु पर्ने हुन्छ। त्यसपछि आउँछ तपाईँको स्पोन्सर डिटेलमा, अब जस्तै कन्स्टिट्युसन एरिया कुन हो भनेर त्यहाँ पहिल्यै देखाइरहेको हुन्छ, डिस्ट्रिक्ट पनि त्यहाँ पहिल्यै देखाइरहेको हुन्छ भने हाम्रो मल्टिपल डिस्ट्रिक्टको इन्फर्मेसन त्यहाँ दिइरहेको हुन्छ र तपाईँले सेभ भन्ने बटन थिचिदिनु होला।
यो गरिसकेपछि रेडी टु रिपोर्ट, अघिसम्म स्ट्याटस ड्राफ्ट थियो, तपाईँले त्यो सेभ गरेर सबै डिटेल राखेर सेभ गर्ने बित्तिकै स्ट्याटस चाहिँ रेडी टु रिपोर्ट भन्ने आउँछ। सो अब तपाईँले सर्भिस भन्ने जुन बटनमा थिचेर माई एक्टिभिटीमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँले भर्खरै बनाउनु भएको टेस्ट रिपोर्ट चाहिँ यहाँ देखाउँछ र तपाईँको जुन यहाँनिर स्टार्ट डेट भन्दा सँगैको एउटा बक्स छ, त्यो बक्स चाहिँ अनचेक गरेर रहेको छ र अरू तल हेर्नु भने चेक भएर बसेको छ। त्यो भनेको चाहिँ तपाईँको चेक बटन भनेको चाहिँ रिपोर्टेड भइसकेको भनेको हो, अनचेक भनेको चाहिँ रिपोर्ट हुन बाँकी भनेको हो। सो अब त्यसलाई रिपोर्ट गर्नको लागि चाहिँ तपाईँले सर्भिस एक्टिभिटीको जुन यो नम्बर छ त्यो नम्बरमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गरिसकेपछि चाहिँ फेरि तपाईँको यो बटन खुल्छ। यो बटन खोलिसकेपछि तपाईँले एडिट कम्प्लिट रिपोर्ट, जुन रिपोर्ट स्टार कम्प्लिट भन्ने छ त्यसमा चाहिँ तपाईँको पेन जस्तो बटनमा थिच्नुभयो भने एडिट रिपोर्ट कम्प्लिट भन्ने आउँछ। हो, त्यसलाई तपाईँले गरिसकेपछि त्यहाँनिर चेक बटन लगाइदिनु होला। चेक बटन लगाएर सेभ गर्नु भइसकेपछि तपाईँको यो एक्टिभिटी रिपोर्ट हुन्छ। अहिलेको यो लायन पोर्टलमा चाहिँ फोटोहरू अपलोड गर्ने ठाउँ चाहिँ राखिएको छैन, पछि यो अपडेट हुँदै जाँदाखेरि फोटो राख्ने ठाउँ पनि आउन सक्छ। सो अहिलेको लागि चाहिँ यो अनुसार तपाईँले रिपोर्टिङ गर्नुहोला र प्लिज तपाईँले जति धेरै रिपोर्ट गर्नुहुन्छ त्यति नै लायन्स इन्टरनेसनलको इम्प्याक्टहरू, सर्भिस एक्टिभिटीको इम्प्याक्टहरू हामी सबै माझ देखाउन सक्छौँ र हामी गर्वसाथ त्यो इम्प्याक्टलाई चाहिँ सबै माझ भन्न पनि सक्छौँ। हस्, तपाईँहरूले यो यसमा केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गरिदिनु होला, म त्यसलाई अझै पनि सल्भ गर्ने कोसिस गर्नेछु। यो सबै भिडियो हेरिदिनु भयो र यो अनुसार रिपोर्ट पनि गरिदिनु हुन अनुरोध गर्दै आजको लागि चाहिँ यति नै। हस्, धन्यवाद, नमस्ते।